नमस्कार, यहाँहरू हेरिरहनु भएको छ रियल पिक्चर इन्टरटेनमेन्ट र हामीले यस युट्युब च्यानलमा विभिन्न प्रसङ्गका भिडियोहरू अपलोड गर्दै आइरहेका छौँ। हाम्रा नियमित अपडेटहरू यहाँलाई कस्ता लागिरहेका छन् कृपया कमेन्ट गर्नुहोला। आज भने प्रदीप खड्काले अभिनय गर्न लागेको नयाँ चलचित्रको बारेमा यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। कृपया हामीलाई पुरा हेरेर साथ दिनुहोला। आदरणीय दर्शकवृन्द, प्रदीप खड्का चिरपरिचित नाम हो। उनले यस अगाडि अभिनय गरिसकेका तीनवटै चलचित्र सफल भएका छन्। उनले चारवटा चलचित्रमा अभिनय गरिसकेका छन्। एक चलचित्र भने व्यावसायिक रूपमा असफल भएको थियो आदरणीय दर्शकवृन्द। त्यस पछाडिका कुनै पनि चलचित्रबाट उनले निराशाको सास फेर्नु परेको छैन, उनलाई सफलताको स्वाद मिलिरहेको छ। अब भने उनी नयाँ चलचित्रमा खेल्ने पक्का पक्की भएको छ। आदरणीय दर्शकवृन्द, गोपीकृष्ण मुभिजले निर्माण गर्न लागेको चलचित्रमा उनी अभिनय गर्दैछन्। आखिर चलचित्रको नाम के हो त्यसको बारेमा केही समयपछि चर्चा गरौँला। त्यसभन्दा अगाडि के मिलन चाम्स र प्रदीप खड्का बीच साँच्चीकै सम्बन्ध चिसिएको हो कि पानी बाराबारको स्थिति सिर्जना भएको हो कि यो त्यस्तो मात्रै देखिएको हो, त्यसको बारेमा चर्चा गरौँ। आदरणीय दर्शकवृन्द, बिहिबार राजधानीमा सम्पन्न भएको एनएफडीसी अवार्ड कार्यक्रममा केही यस्ता रोचक दृश्यहरू देखिएका छन्, जुन रोचक दृश्यहरूमध्ये प्रदीप खड्का र मिलन चाम्सबीच दूरी बढेको केही यस्ता दृश्यहरू देखिएका छन्। आदरणीय दर्शकवृन्द, अवार्ड कार्यक्रम 6 बजे सुरु हुँदै थियो। मिलन चाम्स 5 बजे नै अवार्ड कार्यक्रम आइसकेका थिए पनि प्रदीप खड्का अवार्ड कार्यक्रम सुरु हुन लाग्दा टुपुक्क आइपुगेका थिए र उनीहरूको भेट पनि भएको थियो। मिलन चाम्स र प्रदीप खड्काको उनीहरू एकअर्कालाई देखे पनि नदेखे जस्तो व्यवहार गरिरहेका थिए आदरणीय दर्शकवृन्द। र प्रदीप खड्का मिडियामा तस्बिर खिचाउनका लागि लाग्यो भने मिलन चाम्स हातमा अवार्डको इन्भिटेसन कार्ड लिएर छेउमा उभिरहेका थिए। यसरी दुईटा बीचको सम्बन्ध चिसिएको हो कि भन्ने कुराको धेरैले आकलन पनि गरे। केही त्यस्ता तस्बिरहरू पनि छन् आदरणीय दर्शकवृन्द, जसले प्रदीप खड्का र मिलन चाम्स बीच कुनै पनि सम्बन्ध चिसिएको छैन भन्ने कुराको पुष्टि पनि गर्छ। आदरणीय दर्शकवृन्द, प्रदीप खड्का र मिलन चाम्सले हात मिलाइरहेका थिए र जुन तस्बिरहरू सार्वजनिक पनि भएका छन्। त्यस्तै गरेर मिलन चाम्स, गोविन्द साई र प्रदीप खड्का सँगै बसेर तस्बिर पनि खिचाएका छन्। यी दुई तस्बिरले मिलन चाम्स र प्रदीप खड्का बीच पानी बाराबारको स्थिति सिर्जना नभएको कुराको पुष्टि गर्छ। तपाईँलाई के लाग्छ, उनीहरूबीच पानी बाराबारको स्थिति छ या छैन? कृपया कमेन्ट गर्नुहोला। अब कुरा गरौँ प्रदीप खड्काले अभिनय गर्न लागेको नयाँ चलचित्रको बारेमा। गोपीकृष्ण मुभिज र आरोही इन्टरटेनमेन्टको ब्यानरमा बन्न लागेको चलचित्रमा प्रदीप खड्का फाइनल भएका छन्। आदरणीय दर्शकवृन्द, निरव पौडेलले निर्देशन गर्न लागेको नयाँ चलचित्र रोजीमा उनले काम गर्ने लगभग कन्फर्म भएको हो आदरणीय दर्शकवृन्द। र यो चलचित्र निर्माण युनिटले नायिकाको पनि खोजी गरिरहेको थियो। नायिका पनि फाइनल गरेको छ र नायिकाको रूपमा अभिनेत्री पर्मिला आरएल राणा यो चलचित्रमा अनुबन्धित भएकी छिन् र प्रदीप खड्का र परमिताको जोडी चलचित्र रोजीमा देख्न सकिन्छ। लभ स्टोरी जनाको चलचित्र हो भन्ने कुराको पुष्टि भने चलचित्रको सार्वजनिक भएको पोस्टरले गर्छ। आदरणीय दर्शकवृन्द, उद्धव पौडेलको प्रस्तुतिमा गोपीकृष्ण मुभिज र आरोही इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुँदैछ यो चलचित्र, जुन चलचित्रलाई राजु विक्रम थापाले खिच्दैछन्। केदार भूषालको कथामा तयार हुन लागेको फिल्म हो, जसलाई मित्र डी गुरुङले सम्पादन गर्दैछन्। अर्जुन पोखरेलको सङ्गीत रहने यस फिल्ममा कविराज गजराज र ऋषभ टोटलानीको कोरियोग्राफी रहनेछ। प्रदीप खड्का र परमिताको जोडी कस्तो देखिला त्यो भने एउटा कौतूहलताको विषय रहेको छ। आदरणीय दर्शकवृन्द, चलचित्र कहिलेबाट फ्लोरमा जाँदैछ, कहिले प्रदर्शनमा आउँदैछ त्यो भने कुनै पनि जानकारी गराइएको छैन र चलचित्रको पोस्टर एनएफडीसीको कार्यक्रममा सार्वजनिक गरिएको थियो। तपाईँहरू चलचित्र रोजीलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्ने बेलामा नजिकैको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। अन्य अपडेटका लागि रियल पिक्चर इन्टरटेनमेन्ट हेर्दै रहनुहोला। नमस्कार।